नमस्कार साथीहरू, यतिखेर हामी तपाईहरुलाई साहारा घरको बिहानीको सेवा ल्याएर उपस्थित भएका छौँ। हाम्रा सेवाहरू यहाँहरूले हेरिरहनुहुन्छ र लाइक सेयर कमेन्ट गर्नुहुन्छ, धेरै दाताहरूसम्म पुग्ने गर्छन्। ती सेवाहरूले विभिन्न व्यक्तिमा एउटा मानवता, एउटा प्रेरणा, एउटा सद्भाव, एउटा करुणा, दया फैलिन्छ र आफ्नो एक छाक कटौती गर्दै साहारा घरमा सुख या दुःखमा र विभिन्न संघ संस्थाका वार्षिक उत्सवमा यहाँ सेवा गर्नुहुन्छ। कसैले आफ्ना पितृहरूका नाममा सेवा गर्नुहुन्छ, कसैले आफ्ना जन्मदिन विवाह उत्सवमा सेवा गर्नुहुन्छ र कसैले स्वैच्छिक मन कार्यहरूले मनबाट सेवा गर्न, साहारा घर अवलोकन भ्रमण गर्न। यी आमाबाबा पनि हाम्रै जस्तै मान्छे हुन्, यी पनि मानव हुन्, यिनलाई सेवा गर्नुपर्छ भन्ने भावले सेवा गर्न आउनुहुन्छ। आज मेरो परिवार, आज ससुरालीको टिम यहाँ आएको छ। आज गर्व पनि लागेको छ। अघि पनि कुरा गरेँ, हिजो यही समाज, यही परिवेश, घर परिवार, इष्टमित्र दाजुभाइले छिछि दूर दूर गर्दै पागल भन्ने व्यक्तिहरू पनि थिए समाजमा र यहाँहरूले पनि हेर्ने दृष्टिकोण अलिकति आफ्नो मान्छेले यसो नगरिदियो होस् भन्ने थियो। तर आज यही कर्मले गर्दा आज मेरो मान्छेले गरेको छ, मेरो ज्वाइँले गरेको छ, मेरो मान्छेले गरेको छ भन्ने भाव तपाईहरूमा पनि उब्जेर तपाईहरूले पनि सञ्चार गरिदिनु भएको छ। आज अभिभावक पाएको छु, आदरणीय बुवा पाएको छु, दाई भाउजू, आदरणीय दाईहरू अनि बाबु पाएको छु र खुसी लागेको छ यहाँहरू आइदिएर। आज कर्ममा एउटा ज्वाइँले गरेको कर्ममा यहाँहरू पनि जोडिनु पुग्नु भएको छ। म यहाँहरूदेखि सशक्त नमन गर्न चाहन्छु, यहाँलाई एकदमै स्वागत गर्न चाहन्छु। आज मिति 2079 साल असोज 31 गते सोमबारका दिन कैलाली जिल्लाको टीकापुर नगरपालिका वार्ड नम्बर 1 ब्लक नम्बर 3 निवासी स्वर्गीय बुवा उदय सिंह रावल र स्वर्गीय माता शोभादेवी रावलका पुत्र रामबहादुर रावलको 82औं जन्मदिनको शुभ अवसरमा साहारा घरका पाहुनालाई एक छाक बिहानीकालीन भोजन सेवामा अर्पण गर्दै साहारा घरका पाहुनालाई लुगा कपडा सहितको सेवा उपस्थिति उहाँले जनाउनु भएको छ। यो मिठो भोजनका लागि हामी यहाँहरूलाई सशक्त नमन गर्न चाहन्छौँ। यसलाई हामी अमृत र औषधिको रूपमा गुण भर्न हामी आज हजुरको जन्मोत्सवमा यी कोही पनि व्यक्तिहरू जुन बरबराइरहेका छन्, अलिअलि जो अलिकति अशक्त छन्, यी सबै सन्चो हुने भावनाले उत्प्रेरित हुन् भन्दै हामी सेवा गर्दैछौँ। यतिखेर उपस्थित हुनुहुन्छ रामबहादुर रावल, आदरणीय व्यक्तित्व बाबा वीरेन्द्र रावल छोरा, आशा रावल बुहारी र ध्रुव रावल भतिजा, ब्रजेश रावल भतिजा र आशुतोष रावल नाति। यहाँ सबैलाई साहारा घरमा स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु। स्वागत गरिरहेका छौँ। यो प्रेम, यो स्नेह, हामी ममता अनि यो भावना बाँडिरहेका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, birthday to you, happy birthday to you, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, हजुरलाई धेरै धेरै शुभकामना। माया ज्वाइँको फुल फुले झैँ सधैँ फर्किरहनु होला, लाखौँ लाखौँ वर्ष बाँचिरहनु होला, फुल फुले झैँ सधैँ फर्किरहनु होला, लाखौँ लाखौँ वर्ष बाँचिरहनु होला। Happy birthday to you, happy birthday to you. हुन्छ जहाँ दुःख र पीडाले रुम्लेका आत्माहरूको बास हुन्छ, सहारा त्यसैको बन्नु जसलाई सहाराको आवश्यक छ। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाका लागि हुन्छ, यसरी समूहमा गरेको सेवा समग्र मानव जाति, विश्व भाइबन्धु, मानव एकताका लागि हुन्छ। महान व्यक्तित्वलाई जन्म दिने ती महान आमा बुवालाई पनि हामी कोटी कोटी नमन गर्न चाहन्छौँ। आमा जो हजुरको जीवनसाथी आज सासु आमालाई पनि जन्म दिने आदरणीय व्यक्तित्वलाई पनि हामी यतिखेर नमन गर्न चाहन्छौँ। आदरणीय दाई भाउजू हुनुहुन्छ, बाबु हुनुहुन्छ, दादा हुनुहुन्छ। आज उहाँ एउटा शिवको रूपमा हामीले उहाँलाई सम्झिँदै आज उहाँको जन्मदिन हामीले साहारा घरमा मनाउँदैछौँ। उहाँको जन्मदिनमा जुन व्यवस्थापन हामीले गरेका छौँ, आज यो व्यवस्थापन जुन हामीले गरेका छौँ, यो औषधि र अमृतको लागि हामी प्रार्थनामा लिन्छौँ। परिवारको सदस्य हजुरहरू उभिएर यो बिहानीको समयमा यहाँको सबै वातावरण हेर्दै तपाईँको मुखार बिन्दुबाट मलाई जुन शब्दले यहाँको सेवालाई सम्मान गर्नुभएको छ, यसले मलाई अझै गहिरिएर सेवा गर्ने प्रेरणा र हौसला मिलेको छ।
र एकचोटि हजुरले आफ्नो ममतामय आमालाई सम्झिनुहोस्, जसको नाममा आज हामी आफ्नो जन्मदिन पनि मनाउँदैछौँ। आमा बुवालाई भगवान सम्झिँदै आफ्नो जन्मदिन सार्थकतामा बदल्नुहोस्। कीर्ति भएर कुल कीर्ति भएर बसेर स्वर्गबाट हामीलाई आशीर्वाद दिनु। मेरो शाखा सन्तान छोरा नाति नतिना मेरा ज्वाइँ मेरा सबै शाखो परिवारलाई सबै राम्रो होस् भनेर उहाँलाई नमन गर्नुहोस्। उहाँ खुसी हुनुभयो। मेरो छोरा बुहारी नाति नतिना मेरा भाइ भतिजा सबै आएर यसरी गरे, तिमीहरूको कल्याण होस् भनेको महसुस गर्नुहोस्, इमेजिन गर्नुहोस्, फिलिङ गर्नुहोस् अनि आफूलाई हिलिङ गर्नुहोस्, एकदम आत्मबोध गर्नुहोस्। यसै गर्दा आफ्नो विवाह गरिदिने गुरु, आफ्नो जनै लाउने गुरु, आफूलाई व्यवहार विवेचना अगाडि बढाउने गुरु, आफूलाई सत्कर्ममा लाउने गुरु पनि महसुस गर्दै उहाँलाई पनि भगवानको दर्जा दिँदै हामीले आजको यो भोजन अमृत बनाइसक्यौँ। यति आमा बुवालाई सम्झिँदै गर्दा यो यहाँका आमा बुवा कति शान्त, कति आनन्द तरिकाले बस्नुभयो। थप तपाईँहरूले दिएको प्रेरणा शक्तिले नै, ऊर्जाले नै आज उहाँहरू सन्चो हुनुहुन्छ। तपाईँ हामीले दिएको भावना यिनीहरूको मनमा पनि जान्छ, यिनलाई पनि आशीर्वाद हुन्छ, यी पनि सन्चो हुन्छ। त्यसैले सोच्नुपर्छ, हरेक सकारात्मक कर्मले हामीलाई सत्मार्गमा अगाडि बढाउँछ। यहाँहरू एकदमै कर्मयोगी हुनुहुन्छ। यहाँहरूको इष्ट कुलदेवतालाई पनि साँची राख्दै आज मेरो नाममा पाकेको अमृतमय भोजन अब तयार भयो। हामी सेवा गर्दैछौँ। आमा बुवा हजुरको आत्मा शान्ति होस्, वैकुण्ठवास होस् भनेर महसुस गर्दै बिस्तारै बत्तीलाई हेर्नुहोस्, नमन गरिदिनुहोस्, के नुहाइदिनुहोस् बुवालाई। Happy birthday, happy birthday, thank you, happy birthday.
बिहानीको मिरमिरेसँगै उहाँहरूको उपस्थितिसँगै यो बिहानीको भोजन सेवामा उहाँहरू सरिक हुनुभयो। जसलाई खानाको आवश्यक छ, जसलाई नानाको अनि छानाको आवश्यक छ, जसलाई घर परिवार आफन्तको आवश्यक छ, सहाराको आवश्यक छ, बैशाखीको आवश्यक छ, दया माया प्रेम करुणाको आवश्यक छ। आज ती व्यक्तिहरूलाई तपाईँहरूले आफ्नै हातले आफ्नो जन्मदिनमा आज सेवा गर्नु, यो अवसर जुर्नु र यो हामीलाई पनि भाग्यको कुरा हो। 82 वर्षको यो उमेरमा आज यसरी एउटा स्वस्थ र बलिलो फेरि पनि सुन्दर जीवन जिएर अगाडि बढ्न तपाईँलाई प्रेरणा यी आमा बुवाले पनि दिनेछन्, जसलाई साँच्चै हिजोको समाज, हाम्रो परिवेश र यो ठाउँ र गाउँघरमा सहर बजारमा हुन् छिछि दूर दूर गरेर फालिएका फोहोर जस्तै मान्छे थिए। मान्छे भएर मान्छेको जस्तो जीवन जिउन नसकेका यिनी व्यक्तिहरू कसैका आमा, कसैका बुवा, कसैका छोरा, कसैका छोरी अवश्य छन्, तर आज आफ्नै कारण, परिवारको कारण, आफन्तका कारण आज उहाँहरूले ठुलो दुःख पाउनुभयो। त्यही दुःख पाएर आज सहाराविहीनहरूलाई सहारा घरले सहारा गरेको छ। तपाईँ धन नदिन सके पनि मन र धन दिएर यो त्रिवेणीमा उपस्थित हुनुहुन्छ। तपाईँ तेल बनिदिनु भएको छ। बत्ती जलिरहनेछ, हामी बत्ती झैँ जलिरहनेछौँ। मानवता हराइरहेको मेरो देश, मेरो परिवेश, मेरो गाउँमा आज मानवताको दीप तपाईँ हामी मिलेर जलाइरहेका छौँ। यिनले खाएको यो मिठो भोजन, पवित्र भोजन चाटी चाटी खाएको प्रत्येक घाँस घाँसमा तपाईँलाई आशिष अनि दुवा मिल्नेछ। हो, उहाँ हाम्रो जस्तो बोल्न सक्नुहुन्न, हाम्रो जस्तो भावना राख्न सक्नुहुन्न, तर पनि आज यी व्यक्तिहरूले तपाईँको नाममा मिठो मसिनो जुन खाना पाउनु भएको छ, यी व्यक्तिहरूको आत्माले तपाईँलाई दुवा दिनेछ, प्रेरणा दिनेछ, आशीर्वाद दिनेछ। भोकालाई भोजन सेवा गराउनु जीवनको सबैभन्दा ठुलो धर्म हो। यी आमाका पनि सन्तान होलान्, परिवार होलान्, छोरा होलान्, छोरी होलान्, घर होलान्, परिवार होलान्, तर घर परिवार आफन्त गुमाउनको पीडा र आफ्नो कारणको कारण आज यिनीहरूको जीवन नर्क जस्तै भएको छ। र नर्क यी जीवनलाई आज तपाईँ हाम्रो कारणले यही धरतीलाई स्वर्ग बनाउन सुन्दर कर्म हामी गर्न पुगेका छौँ। हो, साँच्चै खाएका प्रत्येक भातका सितामा तपाईँलाई आशिष अनि दुवा मिल्नेछ। तपाईँ फुल फुले झैँ सधैँ फर्किरहनुहोला। तपाईँ लाखौँ लाख वर्ष सधैँ बाँचिरहनुहोला। यी प्रत्येक आमा बुवाको आशीर्वाद तपाईँलाई छ। तपाईँले चिन्ने हेमु पनि यहीँ छन्। आज यी धेरै व्यक्तिहरू तपाईँले नचिनेका पनि छन्, चिनेका पनि छन्, देखेका पनि छन्, नदेखेका पनि छन्। नेपाल बाहिरका व्यक्तिहरू पनि छन् जो सिमानाका कारण छुट्याइएको छ। पृथ्वी एउटा माटोको डिस्को हो, यसमा बस्ने वरिपरि जो हामी मान्छे प्राणी जति पनि छौँ हो सबैको सहअस्तित्व बराबर छ। त्यसैले लिने भन्दा बढी त्याग्न सक्यो भने हाम्रो जीवन हलुको हुन्छ। दिँदा कति धेरै दियौँ भन्दा पनि कति खुसी भएर दियौँ त्यो कुरा महत्त्वपूर्ण हो। यसले चाटी खाएको यो दृश्य आफैमा एकदमै प्रेरणा अनि भावना र करुणा अनि दयाले सिंचित भएको महसुस गर्नुहोला। आफूलाई एकदमै भाग्यमानी ठान्नुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद चाहिँ हजुर, यो मानवता देखाउनु भएको यो यो काममा धेरैजना राम्रो काम गर्नुभएको छ। यसको लागि हामी धेरै धेरैजना खुसी छौँ। उहाँलाई हामी पनि सक्दो सहयोग पनि बेरबेर गरिरहनेछौँ भन्ने पनि वचन दिन्छौँ। यो धेरै उपलब्धि काम मानवता देखाउनु भयो उहाँले। यसको लागि म धेरै धेरै खुसी छु, आभारी छु। उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ।
म त आज पहिलो पटक आएँ। यहाँ आउँदा मलाई एकदमै खुसी लाग्यो। यो ठाउँ नै बाटोमा असहाय भएका मान्छेहरूलाई ल्याएर यहाँ यति व्यवस्थित तरिकाले राख्नु भएको रहेछ, त्यो देख्दा मलाई एकदमै खुसी लाग्यो र यति पुण्यको काम गर्नुभएको छ। यो कार्यमा थोरै सहभागी हुन आज हामी पाउँदा हामी आफूलाई एकदम गौरवान्वित ठानेका छौँ र यस्तो पुण्य काम अन्यले पनि यहाँ आएर आफ्नो जन्मोत्सव यस्ता विभिन्न कार्यक्रमहरू यहाँ आएर गर्दा यहाँ असहायहरूलाई धेरै टेवा पुग्नेछ। बुवाको जन्मोत्सव हामीले यो ठाउँमा आएर मनाउन पाउँदा एकदम खुसी लागेको छ र बुवालाई अझै धेरै वर्ष बाँचुन् भन्ने म कामना पनि गर्छु। र यो यहाँ आएर जुन किसिमको वातावरण यो सृजना गराइदिनु भयो, यहाँका सञ्चालक हाम्रा आदरणीय बलबहादुरजीलाई पनि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु।
यहाँ आएर धेरै खुसी लाग्यो। यहाँ असहायहरूलाई देखेर बुवाको जन्मदिन यहाँ मनाउन पाउँदा धेरै खुसी लाग्यो।
बर्दगुरी अवस्थित वडा नम्बर 2 मा यो रहेको बेसहाराहरूको सहारा घर, जसका अभिभावक हुनुहुन्छ बलबहादुर विष्ट। आज यस सहारा घरमा हामी स्पेसल रूपमा आफ्नो बुवाको जन्मदिन मनाउन आएका थियौँ। प्रत्यक्ष रूपमा बुवालाई यस्तो पवित्र स्थानमा, धार्मिक स्थानभन्दा पनि पवित्र स्थानमा ल्याएर जन्मदिन मनाउन पाउँदा खुसी लागेको छ। यो सहाराको उत्तरोत्तर प्रगतिको साथै हाम्रो बुवाको आयुमा र उहाँको स्वास्थ्यमा पनि दीर्घायुको कामना गर्दै उहाँलाई धेरै धेरै जन्मदिनको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु।
सर्वप्रथम त म यो सहारा घर परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यसरी मानवको एउटा जीवनी क्रममा जुन यस्तो यो बेसहारा अवस्थामा अहिलेको 21औं शताब्दीमा आफ्नो सम्पूर्ण घर परिवार, आफ्नो व्यक्तिगत जीवनलाई, आफ्नो पारिवारिक जीवनलाई व्यवस्था गरी जुन मानव सेवामा लाग्नुभयो, यसको लागि हाम्रा आदरणीय व्यक्तित्व बलबहादुर विष्टलाई हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। यहाँ आज हामी हाम्रो बुवा, आदरणीय बुवा हुनुहुन्छ रामबहादुर रावल, उहाँको पनि एकदमै हर्षोल्लासका साथ यो सहारा घरमा आज जन्मदिन मनाउन पाउँदा धेरै धेरै हामी खुसी छौँ र उहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। फेरि पनि यो सहारा घर परिवारले हामीलाई यो जन्मदिनको उत्सव मनाउने अवसर दिनुभयो, यसको लागि सम्पूर्ण सहारा घर परिवारलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु।
जन्मदिन यहाँ आएर मनाउन पाउँदा साह्रै खुसी छु म। के?
यसरी आफ्नो आजको सेवाको सहयोग अर्पण गर्दै उहाँहरू आज यो आँगनबाट जाँदै हुनुहुन्छ आफ्नो घर। यतिखेर उहाँहरू उपस्थित भएर हामीलाई आशीर्वाद दिनुभयो, यो आँगन आएर पवित्र गर्नुभयो र यो भावना, यो प्रेम, यो सद्भाव, यो दया, यो दृष्टि, यो आशीर्वाद हाम्रा लागि सधैँ अमृतमय बन्नेछ। यो आँगन यहाँले कुचलिदिँदा पवित्र भएको छ। चन्द्र सूर्य राष्ट्रिय ध्वजाले उच्च सम्मान गर्दै तपाईँको यात्रा शुभ रहोस् र तपाईँलाई फेरि पनि दीर्घ आयुका लागि सुस्वास्थ्य दीर्घायुको कामना। अझ तपाईँका हामी जन्मदिन अझै थुप्रै पटक हामी मनाउन पाऊँ र तपाईँ सुस्थ, तन्दुरुस्त र मस्त र व्यस्त र हाँसिरहन, सधैँ बाँचिरहन ईश्वर परमात्मा गडले सधैँ तपाईँलाई आशीर्वाद दिइराखुन्। यहाँका इष्ट कुलदेवता, यहाँका पितृहरूले सधैँ सधैँ तपाईँको बाटो खुलाइदिउन्। तपाईँको यात्रा सधैँ सुखमय होस्, सान्दर्भिक होस्। तपाईँ जन्मेको आभास सबैले पाएका छन्। अझै निरन्तर तपाईँका सुखका दिनहरू अझै थुप्रै थुप्रै पटक यहाँ आएर सेवा गर्न सक्ने ईश्वरले शक्ति दिउन्, प्रदान गरून्। हामी तपाईँप्रति कृतज्ञ छौँ, उच्च सम्मान गर्न चाहन्छौँ। फेरि पनि जन्मदिनको शुभकामना।